सार्वजनिक प्रशासनको दोस्रो टपिकमा हामीहरू दोस्रो भिडियोमा सार्वजनिक प्रशासनका सिद्धान्त पढ्दैछौँ। हामीले पहिलो भिडियोमा सार्वजनिक प्रशासन भनेको सार्वजनिक उद्देश्य प्राप्तिका लागि उपलब्ध स्रोत साधनहरूको वैज्ञानिक तथा व्यवस्थित तवरले व्यवस्थापन गर्नु, परिचालन गर्नु सार्वजनिक प्रशासन हो भनेर पढेका थियौँ। वुड्रो विल्सनले सार्वजनिक प्रशासनलाई कानुनको व्यवस्थित र विस्तृत कार्यान्वयन हो भनेका थिए भने निग्रोले सार्वजनिक प्रशासनको विस्तृत परिभाषा दिँदै सार्वजनिक वातावरणमा गरिने समूहात्मक प्रयत्नहरू चाहिँ सार्वजनिक प्रशासन भनेका थिए। उनले सार्वजनिक प्रशासनलाई कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका गरेर राज्यका तीनवटै अङ्गसित सम्बन्धित छ। यो निजी प्रशासनभन्दा महत्त्वपूर्ण र भिन्न छ। सरकारका तीनवटै अङ्गसित सम्बन्धित छ। यसले कानुन कार्यान्वयन गर्ने मात्रै होइन, कानुन निर्माण पनि गर्छ भनेर विस्तृत परिभाषा दिएका थिए। त्यसै गरेर हामीले लुथर गुलिकले भनेको पोस्टकप सरकारका तीनवटै तहहरू सङ्घ, प्रदेश र स्थानीय सरकारले गर्नुपर्ने कामहरू, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले गर्ने कामहरू, कर्मचारी प्रशासन, आर्थिक प्रशासन, सामान्य प्रशासन र विकास प्रशासन सम्बन्धी कार्यहरू, नीति निर्देशन गर्नु, द्वन्द्व व्यवस्थापन गर्नु, समन्वय गर्नु, अनुगमन मूल्याङ्कन गर्नु सार्वजनिक प्रशासनको कार्यक्षेत्रभित्र पर्छ भनेर हामीले पहिलो भिडियोमा पढिसकेका थियौँ। अब सार्वजनिक प्रशासनका सिद्धान्तहरू, आज सार्वजनिक प्रशासनका सिद्धान्त र आधारभूत सिद्धान्त भनेर अब कति हुन्छ, अलिक छोटै भिडियो हुन्छ, बनाउँछु, अब कतिसम्म सकिन्छ। सार्वजनिक प्रशासनका सिद्धान्त भनेर छुट्टै सिद्धान्त प्रतिपादन भएका छैनन्। व्यवस्थापन क्षेत्रका सिद्धान्तलाई नै सार्वजनिक प्रशासनका सिद्धान्त पनि मानिएको छ। यसका छुट्टै सिद्धान्त छैनन्। तर सार्वजनिक प्रशासनका सिद्धान्त भनेर क्वेसन सोध्यो भने हामीहरू त्यही सिद्धान्त लेख्छौँ। व्यवस्थापनका सिद्धान्तहरू 7-8वटा सिद्धान्तहरू छन्, विभिन्न विद्वानहरूले दिएका, प्रतिपादन गरेका तिनै सिद्धान्तहरूलाई हामीहरू सार्वजनिक प्रशासनका सिद्धान्त भनेर लेख्छौँ। अब यसमा चाहिँ वैज्ञानिक व्यवस्थापनको सिद्धान्त, वैज्ञानिक व्यवस्थापनको सिद्धान्त एफ.डब्ल्यू टेलरले प्रतिपादन गरेका हुन्। यो सिद्धान्तलाई, वैज्ञानिक व्यवस्थापनको सिद्धान्तलाई एफ.डब्ल्यू टेलरले प्रतिपादन गरेका हुन्। उनले सङ्गठनमा दक्षता र मितव्ययिता अभिवृद्धि गर्नका लागि, सङ्गठनमा दक्षता र मितव्ययिता अभिवृद्धि गर्नका लागि सङ्गठनभित्रको कार्य, प्रक्रिया र व्यवस्थापन जस्ता पक्षहरूको वैज्ञानिक र व्यवस्थित रूपमा परिचालन हुनुपर्छ भनेका छन्। त्यसमा के केमा, कार्य प्रक्रियामा अनि त्यसै गरेर व्यवस्थापनमा वैज्ञानिक विधिहरूको प्रयोग गरिनुपर्छ भनेका छन्। वैज्ञानिक विधिहरूको प्रयोग गर्यौँ भने सङ्गठनमा सङ्गठनात्मक दक्षता प्राप्त गर्न सकिन्छ भनेका छन् एफ.डब्ल्यू टेलरले। उनले के भने भने उनले व्यक्तिलाई महत्त्व दिएनन्, उनले कामलाई मात्रै महत्त्व दिए। उनले व्यक्ति के हुनुपर्छ, कस्तो हुनुपर्छ भन्ने कुरामा ध्यान दिएनन्। उनले चाहिँ सङ्गठनका उद्देश्य प्राप्त गर्नु छ भने कामलाई महत्त्व दिए। उनले कामको व्यवस्थित र वैज्ञानिक तौरले कामको बाँडफाँड गरिनुपर्छ, कामको विनियोजन गरिनुपर्छ, कार्य विभाजन हुनुपर्छ, त्यसै आधारमा जनशक्ति छनौट हुनुपर्छ वैज्ञानिक तरिकाबाट भनेर उनले चाहिँ के गरे, कामलाई मात्रै महत्त्व दिएका छन्, व्यक्तिलाई महत्त्व दिएनन्। उनले चाहिँ कामलाई महत्त्व दिए। उनले के भने भने कुनै पनि व्यक्ति आर्थिक रूपबाट मौद्रिक रूपमा चाहिँ उत्प्रेरित हुन सक्छ। व्यक्तिले पैसा पायो भने ऊ उत्प्रेरित हुन सक्छ, उसको मनोबल उच्च रहन्छ र उसले कार्य गर्छ, जसबाट सङ्गठनात्मक दक्षता प्राप्त गर्न सकिन्छ। त्यसको लागि उनले व्यक्तिलाई आर्थिक मानव माने, व्यक्तिको व्यवहारको, व्यक्तिको मनोभावको भावनात्मक पक्षलाई उनले ध्यानै दिएनन् र उनले के भने भने कामको वैज्ञानिक काम, कुनै पनि कार्यको चाहिँ के हुनुपर्छ भने वैज्ञानिक विधिको अनुसारमा, वैज्ञानिक विधिको आधारमा कामलाई विभाजन गरिनुपर्छ, कामको वैज्ञानिक विभाजन हुनुपर्छ। अनि त्यसै गरेर कर्मचारी छनौट, अनि त्यसपछि पदस्थापन, तालिम जस्ता कुराहरूमा वैज्ञानिक विधिको प्रयोग गरिनुपर्छ। वैज्ञानिक विधिबाट यिनीहरू व्यवस्थित हुनुपर्छ। अनि त्यसै गरेर कामको बाँडफाँड, व्यवस्थापक र कामदार कर्मचारी बीच कामको बाँडफाँड हुनुपर्छ र त्यो कामको बाँडफाँड पनि समान रूपमा हुनुपर्छ भनेका छन्। व्यवस्थापक र कामदार बीच कामको बाँडफाँड समान रूपमा हुनुपर्छ। अनि त्यसो गर्यो भने व्यवस्थापक र कामदार बीचको सम्बन्ध पनि सुमधुर हुन्छ र त्यो सुमधुर सम्बन्धले सङ्गठनात्मक उद्देश्य प्राप्त हुन्छ। हामीहरूले एक वाक्यमा भन्दाखेरि के के बुझ्यौँ भन्यौँ यसबाट भने वैज्ञानिक व्यवस्थापनको सिद्धान्तमा एफडब्ल्यू टेलरले सङ्गठनात्मक दक्षता, कार्यदक्षता र मितव्ययिता प्राप्त गर्नको लागि, सङ्गठनात्मक उद्देश्य प्राप्त गर्नको लागि हरेक सङ्गठनभित्र गरिने काम कारवाहीहरूलाई व्यवस्था वैज्ञानिक रूपमा व्यवस्थित गरिनुपर्छ। उनले व्यक्ति मुद्राले, पैसाले व्यक्ति उत्प्रेरित गर्न सकिन्छ र उत्प्रेरित व्यक्तिले सङ्गठनात्मक उद्देश्य पुरा गर्छ। त्यसको लागि के गर्नु पर्यो? सङ्गठनमा भित्रिने जनशक्तिलाई भर्ना गर्ने, छनौट गर्ने, पदस्थापन गर्ने, तालिम दिने कुराहरू वैज्ञानिक विधिबाट व्यवस्थित हुनु पर्यो। अनि त्यसै गरेर कामको, सङ्गठनभित्रको कामको चाहिँ वैज्ञानिक विधिद्वारा विभाजन हुनु पर्यो, कार्य विभाजन हुनु पर्यो। व्यवस्थापक र कामदार बीचको सम्बन्ध सुमधुर हुनु पर्यो र व्यवस्थापक र कामदार बीच समान रूपमा के गर्नु पर्यो, कार्यको विभाजन हुनु पर्यो र जसको कारणले सम्बन्ध सुमधुर हुन्छ र सङ्गठनात्मक उद्देश्य प्राप्त हुन्छ भनेर एफडब्ल्यू टेलरले भनेका छन्। वैज्ञानिक व्यवस्थापनको सिद्धान्तभित्र हामी यति पढ्यौँ भने पुग्छ वैज्ञानिक व्यवस्थापनको सिद्धान्तमा। अनि अर्को छ प्रशासकीय सिद्धान्त। प्रशासकीय सिद्धान्तमा के छ भने यसमा हेनरी फायोल अनि लुथर गुलिक, उर्विक, मुने जस्ता विद्वानहरूले यसको यो पक्षधर छन्। उनले के भनेका छन् भने सङ्गठन औपचारिक साङ्गठनिक संरचना र प्रक्रिया मा दक्षता र मितव्ययिता कायम गर्नको लागि, सङ्गठनात्मक लक्ष्य प्राप्तिको लागि सङ्गठनात्मक संरचना र प्रक्रियामा केमा एउटा संरचना भयो, अर्को प्रक्रिया भयो, त्यसमा दक्षता र मितव्ययिता कायम गर्नको लागि विभिन्न कुराहरू हुनुपर्छ, सङ्गठनभित्र विभिन्न कामहरू हुनुपर्छ। त्यसको लागि सङ्गठनात्मक उद्देश्य प्राप्तिको लागि सङ्गठनमा दक्षता र मितव्ययिता कायम गर्नको लागि हुनुपर्ने कामहरू चाहिँ यिनले विभाजन गरिदिएका छन्। यसमा फायोलले यसमा 14वटा सिद्धान्त भनेर प्रतिपादन गरेका छन्। यही कुरालाई प्रशासकीय सिद्धान्त भनिन्छ। सङ्गठनात्मक उद्देश्य प्राप्तिको लागि विभिन्न किसिमका सिद्धान्तहरू प्रतिपादन गरे। यिनले चाहिँ 14वटा सिद्धान्त भनेका छन्। यी अरूले गुलिकले, मुनेले, उर्विकले गरेका कुराहरू पनि यिनकै भित्र पर्ने भएकोले यो हेनरी फायोलको 14वटा सिद्धान्तलाई नै यसभित्र हेरिन्छ। यसमा उनले कार्यको विभाजन हुनुपर्छ। सङ्गठनात्मक उद्देश्य प्राप्तिको लागि सबैभन्दा पहिला कामको विभाजन हुनुपर्छ भने अनि अर्को कुरा चाहिँ व्यवस्थापकलाई अधिकार दिनुपर्छ, अख्तियारी दिनुपर्छ व्यवस्थापकलाई कार्य समापन गर्नको लागि। कामको विभाजन गरियो, सो काम गर्नको लागि अख्तियारी दिइयो। काम गर्ने बेला काम गर्दाखेरि कर्मचारीहरूबीच, कामदारहरूबीच सङ्गठनभित्र अनुशासन हुनुपर्छ, आदेशको एकता हुनुपर्छ, नियन्त्रणको सीमा हुनुपर्छ, पद सोपान हुनुपर्छ। त्यसै गरेर कर्मचारीहरू, प्रशासकीय कर्मचारीहरू स्थायी हुनुपर्छ, उनीहरूलाई तलब भत्ता दिनुपर्छ र स्थायी सरकार हो यो। प्रशासन भनेको स्थायी सरकार हो, तलब भत्ता दिनुपर्छ र यी कर्मचारीहरूले व्यक्तिगत स्वार्थभन्दा माथि सङ्गठनात्मक स्वार्थलाई राखेको हुनुपर्छ भनेर उनले विभिन्न किसिमका सिद्धान्तहरू प्रतिपादन गरेका छन्। प्रशासकीय सिद्धान्त अन्तर्गत हेनरी फायोलले 14वटा सिद्धान्त प्रतिपादन गरेका छन्। उनले औपचारिक सङ्गठनभित्र सङ्गठनात्मक उद्देश्य प्राप्तिका लागि सङ्गठनको संरचना र प्रक्रियामा दक्षता र मितव्ययिता कायम गर्नको लागि उनले भनेका सिद्धान्तहरू हुनुपर्छ भनेका छन्, उनले भनेका कुराहरू हुनुपर्छ भनेका छन्, जसमा कामको विभाजन हुनुपर्यो। अनि त्यसै गरेर व्यवस्थापकलाई कामदारहरूलाई अख्तियारी दिनु पर्यो, अधिकार दिनु पर्यो, सङ्गठनभित्र अनुशासन हुनु पर्यो। सङ्गठनभित्र एकजना कर्मचारीलाई एकजना कर्मचारीले अब कस कसबाट नियन्त्रित हुने भन्ने कुरा तोकिनु पर्यो र एउटा व्यक्तिले, एउटा कर्मचारीले आफूले रिपोर्टिङ कसलाई गर्ने भनेर तोकिनु पर्यो। आदेशको एकता र नियन्त्रणको सीमा हुनुपर्छ। अनि त्यसै गरेर व्यक्तिले, त्यो कर्मचारीले सङ्गठनमा काम गरिसकेपछि उसले आफ्नो स्वार्थलाई भन्दा साङ्गठनिक स्वार्थलाई माथि राख्नुपर्छ भन्ने कुरा चाहिँ यिनले भनेका छन्। अब अर्कोमा छ कर्मचारी तन्त्रीय ढाँचा। म्याक्स वेबरले कर्मचारी तन्त्रीय ढाँचा भनेर उनले यो प्रशासनले प्रशासकीय उद्देश्य प्राप्तिका लागि, साङ्गठनिक उद्देश्य प्राप्तिका लागि कर्मचारीभित्र के कस्ता गुणहरू हुन्छन् भन्ने कुरा यसमा राखेका छन्। उनले के भनेका छन् भने कुनै पनि व्यक्ति अथवा हामीहरू कसैले भनेको आदेश किन मान्छौँ? हामीले समाजमा विभिन्न किसिमका व्यक्तिहरू हुन्छन्, मान्छेहरू हुन्छन्, जस्तै राजनीतिक लिडरहरूले भनेको कुरा जनताले मान्छन्, अनि त्यसै गरेर त्यस्तै चमत्कारिक किसिमका व्यक्तिहरू हुन्छन्, तिनीहरूले भनेको कुरा जनताले मान्छन्, उनीहरूको आदेश मान्छन्। र आधुनिक समयमा अहिलेको लागि चाहिँ हामीले जनताले प्रशासकले भनेको कुरा किन मान्ने भनेर उनले यसमा भनेका छन्। उनले के भनेका छन् भने योग्यता र क्षमतामा आधारित कानुन र विवेकले कार्य गर्छ प्रशासक। त्यही भएर प्रशासक कानुनबाट निर्देशित हुनुपर्छ, ऊ विवेकपूर्ण हुनुपर्छ र कानुनबाट निर्देशित भएको, कानुन र विवेकमा आधारित आधुनिक समाजको आदर्श नमुनाको रूपमा उनले प्रशासकलाई राखेका छन्। प्रशासकसित कानुन पनि छ, विवेक पनि छ, प्रशासक सक्षम पनि छ, कानुन पनि छ, जसको आधारमा उसले भनेको कुराहरू अरूले मान्नुपर्छ। उनले त्यो भनेका छन् म्याक्स वेबरले। उनका आधारमा उनले चाहिँ कर्मचारी तन्त्रलाई, व्यवस्थापकलाई चाहिँ एउटा समाजको, यो आधुनिक समाजको आदर्श नमुनाको रूपमा राखेका छन्। उनले निरन्तरता, उनले चाहिँ प्रशासनभित्र, सार्वजनिक प्रशासनभित्र, व्यवस्थापनभित्र निरन्तरता हुनुपर्छ भनेका छन्। जस्तो सुकै अवस्थामा पनि सार्वजनिक प्रशासन टुट्नु हुँदैन, निरन्तर रूपमा सञ्चालित भइरहनुपर्छ। राजनीतिमा जुनसुकै पदमा जो आए पनि, जे भए पनि प्रशासन तन्त्र, कर्मचारी तन्त्र कहिले पनि टुट्दैन, कहिले पनि रोकिँदैन, ऊ निरन्तर रूपमा चलिरहन्छ। यसमा निरन्तरता हुनुपर्छ, यसमा कार्यमा विशिष्टीकरण हुनुपर्छ, अनि त्यसै गरेर यो पद सोपानमा आधारित हुनुपर्छ, अनि यो नियमहरूबाट चल्नुपर्छ र यसले चाहिँ आफ्नो व्यक्तिलाई, व्यक्तिको कुनै पनि व्यक्तिप्रति चाहिँ यसको पूर्वाग्रह हुनु हुँदैन, यो अवैयक्तिक हुनुपर्छ अथवा निर्वैयक्तिक हुनुपर्छ। यसको लिखित अभिलेख हुन्छ, नियम र कानुनी रूपमा चाहिँ कर्मचारी तन्त्रले अधिकार पाएको हुन्छ भनेर म्याक्स वेबरले भनेका छन्। यी कारणले गर्दाखेरि सार्वजनिक प्रशासक अथवा प्रशासकले भनेको कुरा चाहिँ जनताले मान्नुपर्छ। के कारणले? ऊ एउटा नियम र विवेकबाट चलेको हुन्छ, नियम र विवेकबाट चलेको हुन्छ। सार्वजनिक प्रशासन राजनीति नहुँदा अथवा देशमा सरकार, राजनीतिक रूपमा सरकार नहुँदा पनि सार्वजनिक प्रशासन के हुन्छ? सार्वजनिक प्रशासन कहिले पनि टुट्दैन। यो स्थायी संयन्त्र हो, यो निरन्तर रूपमा चलिरहन्छ, त्यसैले यसलाई स्थायी सरकार पनि भनिनुपर्छ। यो सार्वजनिक प्रशासकले चाहिँ प्रशासकले प्रतिस्पर्धी रूपमा छनौट भएर आएको हुन्छ। छनौट भएर आइसकेपछि ऊ चाहिँ कसैप्रति पनि पूर्वाग्रह राख्न पाउँदैन, ऊ अवैयक्तिक भएर कार्य सम्पादन गर्छ। उसको चाहिँ स्थायी सेवा हो त्यो, अनि तलब भत्ता पाइराखेको हुन्छ, अनि पद सोपानमा रहेर कार्य गर्छ भनेर चाहिँ कर्मचारी तन्त्रीय ढाँचाभित्र म्याक्स वेबरले भनेका छन्। यो नै कर्मचारी तन्त्रीय ढाँचा हो। सार्वजनिक प्रशासनका सिद्धान्तभित्र एफडब्ल्यू टेलरले साङ्गठनिक दक्षता र मितव्ययिता कायम गर्नको लागि कर्मचारीलाई चाहिँ प्रशस्त रूपमा पैसा दिनुपर्छ, तलब दिनुपर्छ। अहिलेको मान्छे पैसाले मात्रै उत्प्रेरित गर्न सक्छ, कार्यको विभाजन गर्नुपर्छ, अनि व्यवस्थापक र कामदार बीच सुमधुर सम्बन्ध हुनुपर्छ, छनौट पदस्थापन र कार्य विभाजनमा वैज्ञानिक विधिको प्रयोग हुनुपर्छ भनी उनले कामलाई महत्त्व दिए, व्यक्तिलाई बिर्सिए। प्रशासकीय सिद्धान्तमा हेनरी फायोल, लुथर गुलिक, मुने, उर्विक लगायतका विद्वानहरूले के भने भने साङ्गठनिक दक्षता प्राप्त गर्नको लागि कामको विभाजन गर्नुपर्छ, अधिकार दिनुपर्छ, अनुशासन हुनुपर्छ, अनि त्यसै गरेर आदेशको एकता हुनुपर्छ, नियन्त्रणको सीमा हुनुपर्छ। कतिजनाबाट एकजना व्यक्तिले कतिजनालाई नियन्त्रण गर्न सक्ने, एकजना सुपरिवेक्षकले आफूले कतिजनालाई नियन्त्रण गर्ने, कतिजनालाई सुपरिवेक्षक गर्ने। अनि त्यसै गरेर एकजना मातहतले चाहिँ आफूले एकजनालाई मात्रै रिपोर्टिङ गर्नुपर्ने, उसको बोस एकभन्दा बढी हुन नहुने। अनि त्यसै गरेर चाहिँ व्यक्तिगत स्वार्थभन्दा साङ्गठनिक स्वार्थलाई माथि राख्नुपर्छ भन्ने कुरा चाहिँ प्रशासकीय सिद्धान्त अन्तर्गत पढियो। र कर्मचारी तन्त्रीय ढाँचामा चाहिँ वेबरले के भने भने प्रशासक विवेक र कानुनले समुन्नत हुन्छ। प्रशासकसित विवेक पनि हुन्छ, कानुन पनि हुन्छ। त्यसो भएको हुनाले प्रशासकले भनेको कुरा चाहिँ मान्नुपर्छ। प्रशासक जान्ने व्यक्ति हो, उसले अधिकार प्राप्त गरेको हुन्छ, ऊ निर्वैयक्तिक भएर कार्य गर्दछ, ऊ एउटा स्थायी सरकारको रूपमा कार्य गर्दछ, अनि ऊ पद सोपानमा बसिराखेको हुन्छ, उसले व्यक्तिगत स्वार्थभन्दा साङ्गठनिक स्वार्थलाई माथि राखेको हुन्छ, उसले कानुनी अभिलेख राखेको हुन्छ भन्ने कुरा चाहिँ वेबरले भनेका छन्। हामीहरू जुनसुकै क्वेसनमा पनि यसरी एक एक वाक्य राख्न सक्छौँ। बाँकीको यो कुरा चाहिँ भिडियो लामो भयो, अर्को भिडियोमा अब यो कुरा एउटामा हुन्छ, अनि त्यसपछि आधारभूत सिद्धान्तका कुराहरू चाहिँ।